असमको कार्बी आङलाङ जिल्ला अन्तर्गत तारालाङसुमा सम्पन्न भएको 46औं कार्बी युवा महोत्सवमा गोर्खा सांस्कृतिक टाँडे घरको प्रदर्शन गरिएको थियो। आक्सु कार्बी आङलाङ जिल्ला समितिको तत्वावधान र असम गोर्खा सम्मेलन कार्बी आङलाङ जिल्ला समिति, असम नेपाली साहित्य सभा कार्बी आङलाङ जिल्ला समिति, गोर्खा समाजको पूर्ण सहयोगमा र गोर्खा वेलफेयर सोसाइटी मान्जाले गरेको गोर्खा टाँडे घरको प्रदर्शन अति सुन्दर रहेको थियो। गत 16 फरवरीदेखि सुरु भएको कार्बी युवा महोत्सव 19 फरवरीसम्म चलेको थियो, जसमा सबै जाति जनजातिका सांस्कृतिक घर लगायत गोर्खाहरूको पनि टाँडे घर र विभिन्न चाँजोबाँझोको प्रदर्शन गरिएको थियो। कार्बी आङलाङ स्वायत्त शासित परिषदका सदस्य प्रदीप रङ्पीद्वारा गोर्खा टाँडे घरको उद्घाटन भएको थियो। यस विषयमा आक्सु कार्बी आङलाङ जिल्ला समितिका सभापति सुरज छेत्रीले जम्मै गोर्खा जातीय संगठन लगायत गोर्खा समाज र कार्बी कल्चरल सोसाइटीलाई पनि धेरै धेरै धन्यवाद दिएका छन्।
हेर्नुहोस्, आज यो 46 कार्बी युथ फेस्टिभल हुन भइरहेछ। आज अन्तिम हो दिन, होइन? यसमा कार्बी आङलङमा गोर्खा छात्र सङ्घले आज 4 वर्षबाट यहाँ आफ्नो एउटा जातीय घर प्रस्तुत गरिरहेको छ। कार्बी आङलङको अजनजातिमा हामी गोर्खालाई सम्मान गरेर एउटा टाँडे घर बनाउनु दिनु आज एउटा नर्थ इस्टको ठुलो कार्बी युथ फेस्टिभलमा हाम्रो यो एउटा ठुलो एचिभमेन्ट हो। सम्पूर्ण जातिलाई लिएर हामी यसको लागि गौरवान्वित हुनु हामीलाई जरुरी छ।
स्टार्ट।
यो जुन चाहिँ हाम्रो हुन्छ कार्बी युथ फेस्टिभल, विशेष गरेर तपाईँको 14 तारिक हामी यो घर सम्पूर्ण बनाइसकेको हुनुपर्छ। हामीसँग 10 दिनको समय हुन्छ। त्यसको पछि 19 यसको अन्तिम दिन हो। आज 7 दिने कार्यसूची यसो हो, यसै 5 दिनको हाम्रो हुन्छ। यसमा कार्बी आङलङमा होलिडे 2 दिन कार्बी युथ फेस्टिभल स्पेसल दिइरहन्छ। र यो टाँडे घर हामीले बनाइरहेको छ। सम्पूर्ण जातिहरू यहाँ भिजिट गरिरहेछन्। हाम्रो गोर्खा जातिहरू यहाँ हामी राई, लिम्बू, मगर, छेत्री, बाहुन सम्पूर्ण आफ्नो आफ्नो कला संस्कृति यहाँ हामीले झल्काउने एउटा अवसर पाएका छौँ। त्यसको लागि हामी सर्वप्रथम कार्बी आङलङ अटोनोमस काउन्सिललाई, कार्बी कल्चर सोसाइटीलाई विशेष गरेर हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ तपाईँको गोर्खा ध्वनिको माध्यमबाट। धन्यवाद।
गोर्खा ध्वनिका लागि डिफूबाट अमित अधिकारीको रिपोर्ट।